नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत प्रिपोजिसन पढ्दैछौँ र आज 16औं दिन दैनिक जीवनमा प्रयोग हुने प्रिपोजिसनको बारेमा जानकारी लिनेछौँ। अब आजको हाम्रो पाठको उद्देश्य के हो त भनेको कमन डेली युज प्रिपोजिसन, दैनिक प्रयोग हुने सामान्य प्रिपोजिसनहरू के के हुन् र यसले हामीलाई के गर्छ, हाम्रो एक्सप्रेसनलाई एकदम स्वाभाविक अङ्ग्रेज जस्तो इङ्ग्लिस एक्सप्रेसन हाम्रो स्वाभाविक बनाइदिन्छ र हामी चाहिँ करेक्ट सेन्टेन्सको युसेज के हो त्यो थाहा पाउँछौँ हामी। र यी प्रिपोजिसन स्कुलमा, अफिसमा र दैनिक जीवनमा चाहिँ बोलीचालीमा बढी प्रयोग हुन्छ। अब गोल्डेन रुल हेरौँ, प्रिपोजिसनले के गर्छ त? मानिस अथवा ठाउँ, समय र एक्सनको बिचको चाहिँ सम्बन्ध गाँस्छ। जस्तो दैनिक प्रयोग हुने प्रिपोजिसनहरू जस्तो at, on, in, to, for. अब एट, दैनिक अङ्ग्रेजीमा एटको प्रयोग कसरी हुन्छ? जस्तै हेरौँ, at home, at school, at work, at night. र वाक्यमा हेर्ने हो भने she is at home, he studies at school. र यसले यो एटले के देखाउँछ? स्पेसिफिक पोइन्ट अथवा स्पेसिफिक प्लेसको बारेमा चाहिँ यसले कुरा गर्छ। अब अन, दैनिक रूपमा हामी अन प्रयोग गर्दाखेरि कसरी गर्छौँ? जस्तो on TV, on the table, on Sunday, on the phone. र वाक्यमा हेर्दा I saw it on TV, मैले कहाँ हेरेँ? टिभीमा हेरेँ। I saw it on TV. She is talking on the phone. र अन प्राय कहाँ प्रयोग हुन्छ त? अनले सर्फेस, सतहमा अथवा कम्युनिकेसनमा अनको प्रयोग हुन्छ, जस्तो फोन, टिभी। अब इन कसरी प्रयोग हुन्छ? जस्तो in the room, in the morning, in Nepal, in class. र वाक्यमा हेर्दा he is in the room, we study in the morning. In कहाँ प्रयोग हुन्छ त? इन चाहिँ भित्र, इनसाइड अथवा लङ पिरियडको बारेमा, लङ पिरियड जनाउनु पर्यो भने इनको प्रयोग हुन्छ। अब टु र फर, टुले दिशा जनाउँछ, फरले उद्देश्य अथवा प्राप्त गर्नेवाला जनाउँछ। टुले दिशा, डिरेक्सन, फरले चाहिँ पर्पस अथवा रिसिभरको बारेमा जानकारी दिन्छ। जस्तो गो टु स्कुल डिरेक्सन भयो, टक टु फ्रेन्ड यो रिसिभर भयो, गिफ्ट फर you यो पनि रिसिभर हो, फर। लिभ फर वर्क के पर्पसले जाने? कामको लागि, लिभ फर वर्क। अब वाक्यमा हेर्ने भने I go to college daily, this present is for you, यो टु र फर भयो। अब कमन डेली एक्सप्रेसनमा जस्तो in time, on time, at the moment, by bus, by car. अब वाक्यमा हेरौँ, she arrived on time, we travel by bus. यो प्र्याक्टिकल स्पोकन इङ्ग्लिसमा चाहिँ यी अभिव्यक्तिहरू प्रयोग हुन्छन्। अब कमन मिस्टेक, विद्यार्थीले प्राय गल्ती किन गर्छन् त भन्यो भने आफ्नो मातृभाषाबाट सिधै उल्था गर्छन् अनि गल्ती हुन्छ। जस्तो डिस्कस अबाउट the issue, समस्याको बारेमा छलफल गर्नु, अबाउट भन्ने बारेमा भनेर पढाइ हुन्छ अनि के गर्छन्, डिस्कस अबाउट, अबाउट र थपिदिन्छन्। अब म्यारिड विथ हर, उनीसँग बिहा गर्यो, विथ भने सँग, म्यारिड भने विवाह गर्यो। अब हामी के प्रिपोजिसन लाग्छ याद गर्दैन भने इन मन्डे, मन्डेमा, सोमबार। अब हामीले खास गर्नुपर्ने के, डिस्कस the issue गर्ने, अबाउट हुँदैन। अनि म्यारिड विथ हर होइन, म्यारिड टु हर, अनि इन मन्डे होइन, अन मन्डे गर्नु पर्यो। अब हामी एकछिन भिडियो रोकौँ, त्यसपछि यो अभ्यास गरी हेरौँ। He is school, के प्रिपोजिसन लाग्छ? I saw it TV, थ्रीमा। We study in the morning, 4। This gift is you गर्नुभयो, एकमा के राख्नुभयो? He is at school, at, he is at school. I saw it on TV, on communication, I saw it on TV. We study in the morning, we study In the morning. This gift is for you. This gift is for you. अब संक्षेपमा कमन डेली युज प्रिपोजिसन के के हुन् त? At, on, in, to, for. तपाईँहरू मेरो च्यानल 17औँ दिनको लागि सब्सक्राइब गर्नुहोस् र 17औँ दिन हामी कमन प्रिपोजिसन मिस्टेकको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हेर्नुहोस्।